फाइनली छोरीको चाहिँ गाडी भएको जुत्ता आइसकेको छ। खुट्टा चाहिँ कतातिर मर्काउने हो थाहा छैन, तर चाहिँ आउन चाहिँ आइसकेको छ। जुत्ता पनि डेन्जरै खालको रहेछ। दसौँ पटक मगाएको हो, 11 पटक हुन्थ्यो, तर एकैचोटिमा आएपछि यसलाई चाहिँ हामीले दसौँ पटक गनेका छौँ। ल आज चाहिँ फेरि पनि तेमुको सामान आयो अरे। अब हामी चाहिँ चर्चको सङ्गति पश्चात चाहिँ अब फेरि हामी गेटतर्फ लाग्दैछौँ तेमुको सामान लिन। आज चाहिँ फेरि दुईचोटि हामीले दुई पटक डिमान्ड गरेको चाहिँ एकैचोटि आइपुगेको छ। हेरौँ त सामानहरू के के छ, हेर्दै जानु होला भिडियो।
सुरुमा त
अब सबभन्दा पहिला चाहिँ हाम्रो हल्का सपिङ छ। यहाँबाट हामी मङ्गिस जानेछौँ। मङ्गिसमा गएर साधारण किनमेल गरेर चाहिँ हामी फेरि पनि के गरिन्छौँ अनि गेटमा जानेछौँ तेमुको सामान लिन। ल हामी सपिङको लागि मङ्गिसमा आइसकेका छौँ। अब चाहिँ हामी यो ग्राउन्ड फ्लोरमा जाँदैछौँ सपिङको लागि। ल फाइनली हामीले सामान किनिसकेका छौँ। अब सामान बोकेर जाँदैछौँ। हाम्रो छोरी चाहिँ बजाउँदैछ। यो चाहिँ चिकन चिज बर्गर खाने अरे। ल चिकन चिज बर्गर पनि आइसकेको छ।
500।
500को हो। सामान पनि किनिसकियो। अब चाहिँ हामी गेटतर्फ लाग्दैछौँ तेमुको सामान लिन। आमा छोरी चाहिँ यहाँ भकाभक बजाइराखेको अवस्था छ। ल हामी चाहिँ अब यहाँ बोर्डमा देखेर चाहिँ सुङ्गाई आकारतिर लाग्दैछौँ हामी गेटतर्फ। ल फाइनली दुईटा आइटम चाहिँ यसपालि एकैचोटि आइपुगेको छ हाम्रो तेमुको आइटम। ल ल तेमुको आइटम लिएर पनि हिँड्यो, यिनीहरूले खाएर पनि सक्यो। अब हामी घर गएर सामान हेर्नुपर्छ। ल फाइनली घरमा पनि आइसक्यो।
के आएछ जानु सामान? के आएछ? बुवा
किन हो?
आउनु न, यो तेमुको सामान के के आएछ हेर्न मन लागिसक्यो के।
ल आउँदैछ त, कति हतार लागेको यार। ओहो सामान आएपछि त लास्टै हतार लाग्छ बुढीलाई त। अब के गर्ने यार यहाँनिर।
यहाँ सामानहरू कत्तिकै हेरौँ जस्तो भइसक्यो।
ओहो ल हेरिहाल्ने हो त। ल हेरौँ है त यसपालि के के सामान आएछ यहाँनिर चाहिँ। पहिला यो सानोबाट हेरौँ त, पहिला सानोबाट खोलौँ।
सानो हेरौँ।
यसपालि चाहिँ हामीले दुईचोटि मगाएको थियौँ सामान, तर एकैचोटिमा आएछ कि। यो चाहिँ हाम्रो दसौँ पटक होइन, दसौँ पटक मगाएको हो, 11 पटक हुन्थ्यो, तर एकैचोटिमा आएपछि यसलाई चाहिँ हामीले दसौँ पटक गनेका छौँ।
10।
र दसौँ पटक तेमुबाट हामीले चाहिँ तेमु अनलाइन सपिङ गरिसकेका छौँ। अब यो दसौँ पटकमा सामानहरू कस्तो कस्तो आयो त हेरौँ है त। ल म छिटो छिटो खोल्दैछु। ओहो यो के हो, खतरा छ त कपडा त, जाडोमा लाउने कपडा जस्तो छ त।
जाडोमा लाउनुको लागि।
निकालिहालौँ है त्यसलाई, हेरिहालौँ कस्तो रहेछ। आहा यो बेबीलाई ल्याइदिएको हो यो, अनि त ठुलो छ त, गतिलो छ त यो त।
खुसीको
भोलि पर्सि छोरीले लगेर दिने है बेबीलाई त्यो, ल छोरीले गिफ्ट दिने ल।
बेबीलाई दिनु ल।
ओके छोरीले गिफ्ट दिनु भनेर ल्याइदियो क्या बेबीलाई। ल अर्को सामान हेरौँ यहाँनिर फेरि। यो चाहिँ नानीहरूकै लागि ल्याएको हो होइन, नानीहरूको लागि ल्याएको भनेपछि यो पेन होला होइन, कसको लागि यो? ओहो हाम्रो छोरीको प्यान्ट हो यो, कस्तो दामी रहेछ, क्युट, हाम्रो छोरी जस्तै क्युट रहेछ त है।
खोइ उताको छ कि ठुलो हुन्छ कि क्या हो?
आमामामामा कहाँ ठुलो हुनु, ठिक्क हुन्छ।
ठिकै हुन्छ।
अलिअलि लामो बढ्ने मान्छेलाई अलिअलि लामै ठिक छ होइन छोरी?
भएन भने खुसी दिनु।
ल बस्नु छोरी। अब यहाँनिर चाहिँ यो आइटममा चाहिँ अरू के छ भन्दाखेरि चाहिँ अर्को यहाँ आइपुग्यो डाटा केबल आइसकेको छ, टाइप सी प्लस चाहिँ त्यसपछि यो चाहिँ क्यामेरामा लाउने छ।
ठुलो हुने रहेछ।
यो लास्ट आइटममा चाहिँ हामीले के यो केबल र साधारण यो कपडा मात्रै मगाएका थियौँ। र अब अर्को ठुलो प्याक हामी खोल्दैछौँ। ठुलो प्याकमा चाहिँ के छ भन्ने कुरो चाहिँ यहाँ खतरा होला जस्तो छ है यसपालि यो ठुलो प्याकमा चाहिँ। यो मल्टिप्लग चाहिँ एकदम दामी छ। यो यहाँनिर किन्ने हो भने त्यसलाई धेरै नै पर्छ, तर यसलाई चाहिँ मैले तेमुबाट थोरैमै किनेको छु। लगभग लगभग दस पाँच दस आठ डलर जति परेको छ। यसलाई चाहिँ यहाँ ब्रुनाईमा किन्यो भने चाहिँ 20-25 डलर पर्छ यसलाई चाहिँ। अब अर्को सामानतर्फ हामी जाँदैछौँ। अर्को सामान के आयो यसपालि मैले चाहिँ यो मल्टिप्लगदेखि लिएर यो क्यामेरा, मोबाइल अनि त्यसपछि ल्यापटपहरूमा चाहिने केबलहरू चाहिँ मैले मगाएको छु। यो चाहिँ अब कार्ड रिडर हो, कार्ड रिडर मैले मगाएको थिएँ। यो कार्ड रिडर हेरिहाल्नु कस्तो खालको छ। यो कार्ड रिडर चाहिँ एकदम राम्रो खालको कार्ड रिडर छ। ओहो यो चाहिँ अब छोरीलाई कम्प्युटर ब्राकेट रहेछ। यो चाहिँ ल्यापटप पनि राख्न मिल्छ, ट्याबहरू पनि राख्न मिल्छ। यो चाहिँ विशेष गरिकन ल्यापटपदेखि लिएर सबैमा काम दिने भयो। यो चाहिँ हाम्रो छोरीलाई पनि काम दिन्छ। ओहो यसरी घुम्नेवाला पो रहेछ यो त। यो चाहिँ यस्तो घुम्नेवाला रहेछ। यो चाहिँ ल्यापटपहरू राख्नको लागि चाहिँ एकदम राम्रो हुन्छ। यसरी चाहिँ ट्याबहरू राख्नको लागि विशेष गरिकन छोरीलाई चाहिँ यहाँ ट्याब हेर्नको लागि चाहिँ सजिलो होस् भनेर मैले यो मगाएको हो। यसलाई चाहिँ हामीले ल्यापटपहरू पनि राख्न मिल्छ। यो चाहिँ एकदमै कम्फर्टेबल। यो चाहिँ छोरीको निम्ति हो।
छोरीको क्यामेराको निम्ति चाहिँ मैले यो 8 GB को चाहिँ मेमोरी मगाएको थिएँ। अब छोरीलाई चाहिँ मजाले चाहिँ फोटो खिच्न हुन्छ, छोरीले जति फोटो खिचे पनि हुन्छ है यहाँ। ल, अब छोरीले चाहिँ यो मेमोरी लगाएपछि धेरै फोटो खिच्न पाउँछ। यहाँ त छोरीको त ढ्याङ ट्याड्याङ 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 ट्याड्याङ, छोरीको चाहिँ एकदम यो गाडीको चक्का भएको, गाडी भएको जुत्ता चाहिँ कहिले आउँछ, अब नम्बर कति छ, नम्बर कति छ भन्थ्यो, निकाल्दै जाँदा त यहाँ ठ्याक्कै पो आयो त। यो कति परेको रहेछ दाम? आमामा कस्तो लोड हो यो त। यो चाहिँ एकदमै कम्फर्टेबल जुत्ता छ। यो चाहिँ अब लाएर हिँड्नलाई चाहिँ गाह्रै पर्ने रहेछ, यस्तो गरम छ होइन। यो जुत्ता चाहिँ एकदमै चक्का बाहिर निकालेर कुदाउन पनि भयो। यसपछि यसलाई चाहिँ भित्र लाउने सिस्टम छ। यसको चक्का चाहिँ यहाँ भित्र लगाएर फेरि नर्मल तरिकाले टेकेर हिँड्न पनि मिल्यो। यो जुत्ता चाहिँ एकदम राम्रो छ र यसको चक्का चाहिँ अगाडिको चक्का चाहिँ निकालेको छ, यो चाहिँ छुट्टै यहाँ राखिदिएको छ। यो चक्का चाहिँ यसलाई चाहिँ हामीले सेफ्टी गर्न पनि मिल्छ है, यो चाहिँ लाएर कुदाउनु पनि मिल्यो। अब यसको सिस्टम चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर यहाँ पछाडि स्विच रहेछ। अब जस्तै अब यसलाई चाहिँ गुडाउने बेलामा गुडायो, अनि नगुडाएपछि अब यसलाई चाहिँ जुत्ताको रूपमा नर्मल तरिकाले लाएर हिँड्नलाई चाहिँ यहाँनिर पछाडि स्विच छ। पछाडि स्विच दाबेर यो चक्कालाई चाहिँ तल गरेर अनि यो पछाडिको स्विच छोडिदियो भने चाहिँ यो चक्का चाहिँ भित्र गयो। यस्तो कम्फर्टेबल जुत्ता रहेछ, एकदमै राम्रो छ। अनि यो चाहिँ चार्ज गरेर चाहिँ चलाउन मिल्ने रहेछ। अब यो चार्ज गरेर चाहिँ कसरी चलाउने भन्नेको चाहिँ हेर्नुपर्छ। यसको बत्तीहरू बल्छ होला सायद है। यहाँनिर चार्ज गर्ने ठाउँ पनि छ यसको चाहिँ, हेरौँ है। अब चाहिँ हामी अर्को सामानतिर लाग्दैछौँ। लास्ट सामान यहाँनिर आएको छ। यो लास्ट सामान चाहिँ सायद के रहेछ, यो ब्याग रहेछ है। ओहो, यो ब्याग हेरिहालौँ, ब्याग कस्तो खालको छ। यो ब्याग चाहिँ कसको लागि मगाएको? यो चाहिँ नेपाल कोसेली लानको लागि हो। अब छुट्टी हामी जाँदैछौँ, छुट्टी जाँदाखेरि चाहिँ कोसेलीहरू यहाँ भकाभक मगाउने क्रमहरू जारी भइरहेको छ। तेमुमा हेर्दै कुन कुन मनपर्छ त्यो ब्यागहरू चाहिँ निकालेर चाहिँ यसरी चाहिँ सो पनि गरिदिइहालौँ है त यहाँनिर। ल, ओहो, दामी रहेछ नि त यो ब्याग त, साह्रै राम्रो रहेछ। यसको भित्र चाहिँ यसको स्ट्र्यापहरू यहाँनिर छ, यो चाहिँ यहाँनिर लगाएर चाहिँ यो चाहिँ बोक्न मिल्यो। एकदमै राम्रो ब्याग रहेछ। हाम्रो छोरीलाई चाहिँ यसपालि जुत्ता भनेर एकदम चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ बसी खान दिएको थिएन। यो गाडी भएको जुत्ता कति बेला आउँछ, कति छ नम्बर आइपुग्न भनेर सोधेको सोधै थियो। फाइनली छोरीको चाहिँ गाडी भएको जुत्ता आइसकेको छ। खुट्टा चाहिँ कतातिर मर्काउने हो थाहा छैन, तर चाहिँ आउन चाहिँ आइसकेको छ। जुत्ता पनि डेन्जरै खालको रहेछ। अफरमा चाहिँ यो $16 पर्यो, नेपालको समथिङ 1600-1700 भनौँ न। तर चाहिँ फुल प्राइस भनेको चाहिँ यसको 3500 हो। एकदमै राम्रो छ। यहाँ ब्रुनाईतिर चाहिँ यस्तो खासै देखिएको छैन, यहाँ गयो भने चाहिँ महँगै पनि पर्छ। आजलाई चाहिँ हामीले यो दशौँ पटकको तेमुको सामानलाई पनि हामीले देखाइसकेका छौँ र तपाईँहरूलाई यदि यो सामान सम्बन्धी केही जिज्ञासा भए तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचा राख्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई। हाम्रो छोरीको खतरा जुत्ता।